यहाँ खेतीपाती गर्ने ठाउँमा आइपुग्यो नाति र म। ओ मकैबारी यहाँदेखि पर आँखाले देख्न नसकिने ठाउँसम्म छ। धनचमरले पुरा ढाकेको छ। ऊ पल्लो ठाउँतिर गहुँ काटेर सुकाएको छ, सेतै पाँजा, यता काटेर ठुटै यस्तै छ। कोही फल्दैछ, कोही टिप्दैछ, यस्तै छ खेतीपाती। आज हाम्रो नातिसँग क्यानल घुम्न निस्क्यौँ बिहान भन्दा पनि 10 बजे पछाडि। हिजो बिहा अबेलासम्म खाइयो अनि अलि अबेलासम्म सुतियो, त्यसैले अबेला उठेर यसो वक गर्न हामी नाति बाजे निस्केका छौँ। नाति पर स्विङडेन छेउदेखि आउनु भएको होइन। नातिलाई कस्तो छ त नि, रमाइलो लागेको छ?
रमाइलो छ बाजे यहाँ।
अच्छा ल
पानी हिँड्ने ठाउँ राम्रो रहेछ, रुट राम्रो रहेछ बाजेको।
ठिक छ। यो घुम्ने डुल्ने हाम्रो सधैँको मर्निङ वक हो। आज नाति बाजेको वकिङ जोरदार चलेको छ।
बडो एक्साइटिङ,
बडो शीतलो, जाडो छैन,
ठिक्क छ यति बेला,
ठिक्कको छ, घाम पनि छैन। अहिले 13-14 डिग्री छ वेदर टेम्परेचर, त्यसैले आनन्द छ।
शान्त।
यता सुनसान छ, अगाडि कोही पनि हिँडेको छैन। कुकुर डुलाउनेहरू थोरै भेटियो, अब पनि आउँदै होलान्। सानो जङ्गलमा आइपुग्यौँ, तर यो क्यानलकै छेउ साइड हो। अब अगाडि पनि यस्तै ठाउँहरू छन्। यहाँ राजहाँस आउँदैछिन्, चर्दै चर्दै के के आफ्नो खानेकुराहरू खाएको होला। ल यसको आफ्नो परिवारहरू कता छन् कोनि। हाम्रो नाति अलि
आयो नजिक आयो बाजे।
थाक्नु भएछ कि क्या हो, बस्नु भएको छ। छेउमा आइपुग्यो है, चर्दै पो रहेछ। खा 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 खा। ओ या beautiful. Boat station, boat parking गर्ने ठाउँमा आइपुग्यौँ हामी। ए बोटहरू राखेको छ मास्तिर पाखातिर क्याम्पिङ गाडीहरू, पिकनिक आउनेहरू, क्याम्पिङ गर्नेहरू बसेका छन्। अलिअलि हावा चल्यो। नातिलाई घुमाउन निकालेको, उहाँलाई मजा लाग्यो अरे, अझै हिँड्नु भन्नुहुँदैछ। हामी अगाडि अझै जाँदैछौँ, अझै परसम्म पुग्नेछौँ हामी। निकै पर पुगिसक्यौँ नाति बाजे, अझै पनि नाति जाउँ बाजे, रमाइलो लागेको छ भन्नुहुँदैछ र लाँदैछु।
जानुपर्छ।
म आफै हिँड्न मन पराउने मान्छे फेरि साथी त्यस्तै मिल्दा त किन नहिँड्ने हो, हिँड्ने हो नि।
हो नि बाजे।
ए टाइम भयो भने दिनभरि हिँड्नुपर्छ भन्ने मान्छे हुँ म पनि। असाध्यै हिँड्नु डुल्नु घुम्नु मन पराउने मान्छे। आज नाति र म यो पब भएको ठाउँसम्म आइयो। अब यहाँदेखि फर्किने विचार भयो, अब यहाँदेखि फर्किँदैछौँ। यो फेरि अब बाटो त्यही हो, हामी यही बाटोदेखि अब फर्कन्छौँ घर। यो तल चौरीमा गाईहरू चर्दै गरेको पनि भेटियो यहाँ हिँड्दै गर्दा। ए कोही सुतिरहेछ, कोही चरिरहेछ, आफ्नै संसारमा यिनीहरू पनि डुलिराखेका छन्, आफ्नो जीवनयापन गरिराखेका छन्।